सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। कमिलाको उड्ने बेलामा प्वाख पलाउँछ, यो कमिलाको उड्ने बेलामा प्वाख पलाएको जस्तो नहोस्। स्ट्याटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख पला जस्तै हुन्छ। सम्मान्यज्यू, गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडिखेलभरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेको थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? प्रसिद्ध नबनाउनुहोस् युवालाई। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ।
के भागबन्दा कारण हो? के राजदूत पद राजनीतिक भर्ती केन्द्र हो? राजदूत देशको प्रतिनिधि भएर जाने हो कि दलीय प्रतिनिधि? राजदूत नहुँदा देशको प्रतिष्ठामा आँच आएको छ।
डेभलप गरेको भए चाहिँ नि यो खारेज गरेर फेरि अर्को दर्ता गर्नु पर्यो। धन्यवाद सभामुख महोदय।
जनताको रक्षक बनिदिनुहोस् ताकि सुन तस्करहरूको सहजकर्ताको रूपमा होइन, जनताको रक्षक बनेर ती दुई जिल्लाको समुदायको जनसमुदायलाई चाहिँ रक्षक बनेर अभिभावकत्व निभाउनको लागि त्यहाँ सुरक्षा क्याम्पको व्यवस्थापन गरिदियोस् भनी ध्यानकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
दुर्भाग्यवश यदि नेपाली जनता श्रीलङ्का बङ्गलादेशका जनता झैँ उग्र भएका भए अन्दाज लगाउनुहोस् अझै के हुन सक्थ्यो होला। समय रहित यो कुराको हेक्का रहोस्। जय राष्ट्रवाद। धन्यवाद।
नेतालाई राजनीतिले स्वस्थ बनाएन, स्वास्थ्य सेवालाई नेताले स्वस्थ बनाएनन्।
गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु म, मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्ट्याटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उड्ने बेलामा प्वाख पलाउँछ, यो कमिलाको उड्ने बेलामा प्वाख पलाएको जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख पला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडिखेलभरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेको थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? प्रसिद्ध नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
अहिले भर्खरै एकजना माननीय सांसदले उठाउनुभयो कुरा गौरा पर्वमा भएको जुन घटना भयो त्यो घटनाका विषयमा। गौरा पर्व विशुद्ध एउटा सांस्कृतिक कार्यक्रम हो, एउटा संस्कृतिको परिचय पनि हो सुदूरपश्चिमको। र त्यो कार्यक्रममा जुन ढङ्गको प्रस्तुति भयो त्यो उच्छृङ्खल र अराजक व्यवहार नै थियो। र त्यो उच्छृङ्खल अराजक व्यवहार भनेको त्यो चाहे युवाले गरून्, चाहे त्यो प्रौढले गरून्, चाहे जुनसुकै लिङ्ग, धर्म, वर्ण जसले गरेको भए पनि त्यो उच्छृङ्खल उच्छृङ्खलै हो र त्यस्तो कुरालाई लिएर संसदमा जुन कुराहरूको प्रश्न हामीले उठाउन थाल्यौँ भने हामीले मुलुकलाई र समाजको संस्कृतिलाई कतापट्टि लाँदैछौँ, यो कुरामा मैले गम्भीरतापूर्वक संसदकै ध्यान आकर्षित होस् भनेर मैले भन्न चाहेँ। धन्यवाद।
सरकार परिवर्तनको प्रभाव विदेश स्थित नियोग र राजदूतावासहरूमा देखिनु दुःखद छ। लामो समयदेखि राजदूत नियुक्ति हुन सकेको छैन। दुई ठुला दल मिलेर बनेको सरकार छ, तर राजदूत नियुक्तिमा ढिलाइ किन? के भागबन्दा कारण हो? के राजदूत पद राजनीतिक भर्ती केन्द्र हो? राजदूत देशको प्रतिनिधि भएर जाने हो कि दलीय प्रतिनिधि? राजदूत नहुँदा देशको प्रतिष्ठामा आँच आएको छ र नेपालीहरूलाई समस्या परेको छ। सरकारको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को पालना भएको छैन। यसले नेपालको अन्तर्राष्ट्रिय छवि धमिल्याउन सक्छ। देशको प्रतिनिधित्व गर्नुपर्ने राजदूत पदमा पदीय मर्यादा नै धान्न नसक्ने मान्छेको नियुक्तिले विश्व समुदायको नजरमा नेपालको छवि धमिलिने वातावरणको सिर्जना नगर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको
रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिका हुँदै धादिङ र रसुवाको बोर्डर सोमदाङ रुबी भ्याली हुँदै अवैध रूपमा सुन तस्करहरू बिकबिकी बढेका छन्। यसको रोकथामका लागि त्यहाँ सुरक्षा व्यवस्थापन आजसम्म हुन सकेको छैन। सीमा सुरक्षाको निम्ति पटक पटक गृह मन्त्रालयमा सीमा सुरक्षा क्याम्प व्यवस्थापन गरियोस् भनेर पनि माग गरेका थियौँ, तर आजसम्म सीमा सुरक्षा क्याम्प व्यवस्थापन गर्न सकेको छैन। जस कारणले गर्दा त्यहाँ घाँस दाउरा गर्ने जनसमुदाय त्रासमय जीवन बिताउन विवश भइरहेका छन्। म गृहमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि जनताको रक्षक बनिदिनुहोस् ताकि सुन तस्करहरूको सहजकर्ताको रूपमा होइन, जनताको रक्षक बनेर ती दुई जिल्लाको समुदायको जनसमुदायलाई चाहिँ रक्षक बनेर अभिभावकत्व निभाउनको लागि त्यहाँ सुरक्षा क्याम्पको व्यवस्थापन गरिदियोस् भनी ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
2080-81मा नेपाली नागरिकता त्याग गर्ने हाराहारी 1400 पुगेछ, पछिल्लो वर्षको तुलनामा 5 गुणा बढी। दोस्रोमा 2080-81मा 70,000 नेपालीले PR लिएर देश छोडेका छन्। तेस्रोमा एउटा आर्टिकलले उल्लेख गर्छ, रितिँदै युवा जनशक्ति वर्षमा 5 लाख उत्पादन, 7.5 लाख विदेशी भूमिमा गुलाम। चौथोमा आर्थिक वर्ष 80-81-82को पहिलो महिना श्रावणमा 60,000 नेपाली नागरिक विदेश पलायन भएका छन्। पाँचौँमा 2080-81मा मेरो जिल्ला पर्सामा मात्र 10,000 युवाहरूले राजधानी बनाएका छन्। नोट गर्नुहोला, सरकारी तथ्याङ्क बाहेक इलिगल इमिग्रेसन, टुरिस्ट भिजा मार्फत तथा लाखौँ लाख भारतमा पलायन भएका युवाहरूको कुनै कतै तथ्याङ्क छैन। सभामुख महोदय, बौद्धको धरतीमा बुद्ध जस्ता जनताहरूले आफ्ना पीडा, आफ्ना आँसु आफ्नै छोप्ने गरेका छन्। दुर्भाग्यवश यदि नेपाली जनता श्रीलङ्का, बङ्गलादेशका जनता झैँ उग्र भएका भए अन्दाज लगाउनुहोस् आज के हुन सक्थ्यो होला। समय रहित यो कुराको हेक्का रहोस्। जय राष्ट्रवाद। धन्यवाद।
नेतालाई राजनीतिले स्वस्थ बनाएन, स्वास्थ्य सेवालाई नेताले स्वस्थ बनाएनन्। 2071 साल जेठ 8 गते नेपाल सरकारले तत्कालीन जिल्ला अस्पताल डडेलधुरालाई 100 शैय्याको उपक्षेत्रीय अस्पतालमा स्तर उन्नति गर्यो। यस स्तर उन्नतिका बखत 17 जना कन्सल्टेन्ट चिकित्सकको दरबन्दीसहित सेवा प्रवाह गर्ने गरी 14वटा विभाग बनाएर सेवा गर्ने गरी सङ्गठनात्मक संरचनासहित गरिएको थियो। तत्कालीन यो उपक्षेत्रीय अस्पताल कहिले प्रदेश मातहत त कहिले सङ्घीय सरकारको मातहत राख्ने भन्ने बारे ठुलै होडबाडी चल्यो र पछि सङ्घीय सरकारको मातहतमा राख्ने निर्णय भयो र 2075 साल फागुनमा यो अस्पतालको नाम फेरियो र डडेलधुरा अस्पताल भयो। विशेषज्ञ चिकित्सकको सेवा प्रवाह गर्ने गरी 500 बेड वृद्धिसहित विशिष्ट अस्पताल बनाउने निर्णय गरेको थियो। दुर्भाग्य भन्नुपर्छ, यो डडेलधुराबाट पाँच पाँच पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, तर स्वास्थ्य अवस्था यस्तो छ। सुदूरपश्चिमको 7वटा पहाडी जिल्लाको केन्द्र हो डडेलधुरा, तर आज 10 वर्ष भइसक्यो अस्पतालमा एकजना पनि विशेष चिकित्सकको दरबन्दी नेपाल सरकारबाट भएको छैन। मुस्किलले 2-4 जना छात्रवृत्ति करारका चिकित्सकहरू डडेलधुरा अस्पतालमा छन्।
मूलत गङ्गबु सामाकोशी क्षेत्रमा पानी पर्ने बित्तिकै भैँसीले आल खेल्ने पोखरी जस्तो हुन्छ। यो यहाँबाट 5 किलोमिटर टाढाको यो दुरावस्था अवस्था देख्दा पनि सरकार किन आँखा बन्द गरेर बसेको हो? त्यस्तै गरी नेपाल टारबाट डाँडा गाउँको 1 किलोमिटरको बाटोमा 4 व्हिलर बाहेक गाडी नै नचल्ने जस्तो भएको छ। साङ्ला बिहानी चाहिँ चोकमा धान रोप्न पर्ने जस्तो स्थिति छ। यहाँबाट 10-15 किलोमिटरको अवस्था यस्तो छ। सडक विभाग भने पोल पोलमा सबी सबी लेख्दै गरेको छ। बरु उसको त्यो एनर्जी स्रोत पैसा चाहिँ सडक मर्मतमा लगाए जनताले अलिकति सास्ती कम पाउँछ कि। धन्यवाद।